बालविवाह, गौना र दाइजोकै कारण तराई मधेसका महिलाले कस्तो हिंसा भोग्नु परेको छ?
दहेजको कारणले मलाई राख्दैन मेरो लोग्नेले, अनि सासू ससुराले दुःख दिन्छ।
अपाची गाडी पनि दिएको छ, अनि ल्यापटप दिएको छ, सामान 10-15 लाख जति खर्च गर्नुभएको छ आमा बुबाले।
विवाहमा?
हजुर, अस्ति गएको थियो त्यो नागरिकताको लागि भन्नको लागि, अनि सबैजना त्यहाँ कुट्न आउँछ।
पिटै छै, गाली दै छै, कोइ हमर सहियो करै छै तकरा तऽ दबिए लऽ कऽ कुल्हड़े लऽ कऽ हमर साउस ससुर जाइ है मारे लागि।
दाइजो चाहिँ कस्तो छ भने ऊ कति पढ्या छ, उसको चाहिँ त्यस अनुसारको डिमान्ड चाहिँ हुन्छ। र अहिले हरेक चाहिँ विवाहमा मोटरसाइकल चाहिँ अनिवार्य भएको छ जुनसुकै जातमा। त्यो नल्याएकै कारणले, त्यो नदिएकै कारणले चाहिँ हिंसा भोग्नुपर्ने असाध्यै धेरै चाहिँ घटनाहरू भइरहेछ।
मोटरसाइकल चाहिँ दिनै पर्ने।
दिनै पर्ने भएको छ अहिले।
हामीले तिनै तहको सरकारले ठोस योजना बनाएर यसतर्फ चाहिँ एउटा अभियानको रूपमा जानुपर्ने खाँचो महसुस भएको छ।
छोरीलाई दहेज जहिलेसम्म हामी दिन्छौँ तबसम्म त्यो छोरी जलाइन्छ र त्यसको जिम्मेवार हामी तपाईँहरू नै हो। त्यही भएर म अनुरोध के गर्न चाहन्छु, छोरा सरह छोरीलाई पनि सम्पत्तिमा चाहिँ अंश हुनुपर्छ, दहेज होइन।
यसपालिको समकोण सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाबाट शुक्रबार बेलुकी 9 बजे।